भोट भनेको पहिला दान भनिन्थ्यो, मतदान भनिन्थ्यो नि, अब मतदान होइन, मत लगानी हो। तपाईले सही व्यक्तिमा लगानी गर्नुस् अनि त्यसको बाँकी समय तपाईले रिटर्न पाउनुस्, यो इन्भेस्टमेन्ट हो। त्यसैले गर्दाखेरि पहिला पहिला मतदान भनिन्थ्यो, दान नगर्नुस्। दान गरेर कहाँ पुग्यो देश तपाईहरुले देख्नुभयो। अब मत लगानी गर्नुस् र हाम्रो योग्य उम्मेदवारमा लगानी गर्नुस्। धन्यवाद।
है।
बाबु, हाम्रो देशमा आवश्यक छ युवाको, यो जागृत युवा, बुझ्नुभयो नि के, यसलाई दबाएर निभाएर आफू बदमासहरू माथि आउनलाई, बुझ्नुभयो नि, उसले यो दबाएको छ, जो हामीलाई यहाँ त दबाउनु लागिरहेछ, जनता जागृत भएर त्यसलाई बदला दिन लागिरहेछ, बुझ्नुभयो नि के। यसमा चाहिँ हाम्रो सम्पूर्ण भोट चाहिँ उसलाई दिनुपर्छ, बुझ्नुभयो नि, घन्टीलाई।
सबैजनाले चाहिँ हामी अब हजुरहरूलाई नै दिने हो, हजुरहरू यहाँ नआए पनि, भोट माग्न नआए पनि योपालिको भोट वडा अध्यक्षको हाम्रो घन्टीकै उम्मेदवारलाई हो भनेर यहाँका वडावासीहरूले भनिराख्नु भएको छ, आमा दिदीबहिनीहरूले भनिराख्नु भएको छ।
तपाईँहरू विश्वस्त हुनुहुन्छ कि अब रोजिना श्रेष्ठ काठमाडौँ 16 को वडा अध्यक्ष निर्वाचित?
एकदम, हामी त एकदम, किन भन्दाखेरि हामीले सफा नियतले होइन, हामीले सफा मन स्वच्छ नियतले हामीले यो उम्मेदवारी दर्ता गराएका छौँ।
एकदम 100% 100% कन्फिडेन्स छ।
हामी जनताको पक्षमा काम गर्नका लागि उम्मेदवारी दर्ता गराएका छौँ।
थप थप गर्छु।
अभियसली यो जित घन्टीकै हुन्छ, हामी एकदम 100% विश्वास छौँ।
के छ, कतिको उत्साह छ अहिले उपनिर्वाचनलाई लिएर जनतामा चाहिँ कस्तो पाइयो?
होइन, एकदम राम्रो छ। अब हाम्रो 16 नम्बर वडामा मात्र नभइकन अरू ठाउँमा जुन ठाउँमा उपनिर्वाचन हुँदैछ त्यो ठाउँमा पनि हर्षोल्लासका साथ नै आम नागरिकहरू प्रस्तुत भइराख्नु भएको छ। हामीले सोसल मिडियाहरूबाट देखि नै रहेका छौँ होइन, उहाँहरू चाहिँ घन्टीप्रति एकदम सकारात्मक हुनुहुन्छ र हाम्रो 16 नम्बर वडा त झन् एकदम सकारात्मक छ। किन भन्दा 16 नम्बर वडा भनेको काठमाडौँको मुटु पनि हो होइन। काठमाडौँले यदि नयाँलाई एउटा परिवर्तनलाई अगाडि बढायो भने गाउँमा पनि परिवर्तन हुन्छ, सहर परिवर्तन हुन पर्यो।
सन्देश राम्रो जान्छ।
पहिला सुरु सहर परिवर्तन हुनु पर्यो, सहर परिवर्तन भएपछि गाउँ अभियसली परिवर्तन हुन्छ।
सन्देश राम्रो जान्छ।
त्यही भएर हाम्रो यस वडामा बसोबास गर्नुहुने आम नागरिकहरूले योपालि नयाँलाई भोट दिएर परिवर्तनको झिल्को बाल्नुहुन्छ भन्ने पूर्ण आशा लिएको छौँ। र म चाहिँ मेरो व्यक्तिगत तर्फबाट रोजिना दिदीलाई फुल टाइम सपोर्ट गरिरहेको छु। किन भन्दा रोजिना दिदीको जित नै हाम्रो जित हो, मेरो जित हो। त्यही भएर रोजिना दिदी तपाईँलाई मेरो फुल सपोर्ट छ।
हजुर हस्, धेरै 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 धन्यवाद।
हामी जित्नुपर्छ, हामी जिताउँछौँ हजुरलाई।
हजुर हस्, हजुर हस्, हुन्छ।
घन्टीले मात्रै यो देश बन्छ, घन्टीले मात्रै यो देशको जागृति गर्छ, बुझ्नु। आम हालमा जनता यसकै पार्टीमा छ, अनि जनताले नै विचार गर्नु पर्यो। अब यो चाहिँ बुढापाका थाङ्नाले चलाएको देश चल्दैन, यी भ्रष्टाचारी, यो अन्याय अत्याचार गर्नेले कहिले पनि देश चल्दैन। म सबभन्दा बुढो मानिस, बुझ्नुभयो नि के, मैले भनेको छु यो कुराहरू। तपाईँहरू जनताहरूले सबैलाई भोट यहीँ हाल्नुपर्छ, एउटा जागृति पार्टीलाई ल्याउनुपर्छ। अनि यो देश न त रहँदैन, यिनले पालो पालो गरेर खान्छन् र आफ्नो कार्यकर्ता भर्ना गरेर अरूलाई ध्वस्तै पार्छन्, बुझ्नुभयो नि के।
बुवा कति वर्ष हुनुभयो उमेर चाहिँ?
म 93 वर्ष बाबु।
93 हुनुभयो।
म दसौँ वर्ष, 10 वर्ष मैले जिल्ला पञ्चायत खाएँ, धादिङको सभापति हो म, बुझ्नुभयो नि के। अब यहाँ मैले यहाँ भन्छु अरूलाई के भनेदेखि दुनियाँलाई तिमीहरू होस र टाउको भए याद गर है, किनभने अरूबाट यो देश चल्दैन। यी बुढाफाडाले कहिले चल्दैनन्, यिनलाई कहिल्यै पुग्दैन, बुझ्नु नि। यिनले आफ्नो ज्वाइँ छोरा छोरी स्वास्नी राखेर खाने हुने। यो गणतन्त्रले अन्त्य गर्छ। तर यो नयाँ पार्टी आएपछि नयाँले नयाँ जागृति ल्याउँछ, बुझ्नु नि के। नयाँ चिज खोज्छ, हाम्रो देशमा नयाँ बदला खोज्न खोजिएको छ जनताले, आम हालतमा बदला खोज्न खोजिएको छ जनताले। याद राख्नुपर्छ कि अब त्यही बुढो पार्टी लिएर आएर राख्न थाल्यो भने यिनले फेरि डुबाइदिन्छन्।
जस्तो अहिले त यहाँ महिला उम्मेदवार हुनुहुन्छ नि वडा अध्यक्षको लागि, रोजिना श्रेष्ठ हुनुहुन्छ, कति
त्यो पार्टी व्यक्तिलाई के थाहा, जो आओस् त्यो त पार्टीको नाउँ हो, भन्नुभयो नि के। अध्यक्ष आउँछन् है, उहाँ रोजिना श्रेष्ठ आउनुहुन्छ, अर्को आउनुहुन्छ भने यो पार्टीको सिद्धान्त जुन छ त्यो रवि लामिछानेलाई त्यसै यहाँ ल्याएको छैन। अहिले यिनले शक्ति भर लाएर रविलाई दबाइदिएर आफूमाथि बाँचुलो भनेका छन्। उसको अगाडि यिनका केही चल्दैन। जनता जागृत छ, जनता उल्टो बोल्छन्, बुझ्नुभयो नि के। जनता चाहिँ उल्टोमा बोल्दैछ, जनता खोज्छ युवा नेता, देशको प्रतिनिधि खोज्छ, परिवर्तन गर्ने मान्छे खोज्छ। अनि हामीले चाहिँ भोट चाहिँ घन्टीलाई नै दिनुपर्छ।
हस् बुवा, धन्यवाद।
तपाईले सही व्यक्तिमा लगानी गर्नुस् अनि त्यसको बाँकी समय तपाईले रिटर्न पाउनुस्, यो इन्भेस्टमेन्ट हो।
त्यसैले गर्दाखेरि पहिला पहिला मतदान भनिन्थ्यो, दान नगर्नुहोस्। दान गरेर कहाँ पुग्यो देश तपाईँहरूले देख्नुभयो। अब मत लगानी गर्नुहोस् र हाम्रो योग्य उम्मेदवारमा लगानी गर्नुहोस्। धन्यवाद।
जस्तो मान्यज्यू अलिकति जोडेँ, अरू राजनीतिक शक्तिहरूले त हाम्रो अस्तित्वको लडाइँ भनिरहेको छन् यो उपनिर्वाचनलाई, तपाईँ पार्टीको प्रवक्ता पनि हुनुहुन्छ, के हो रासपाका लागि यो उपनिर्वाचन पहिलोचोटि लड्दै हुनुहुन्छ?
उहाँहरू विचलित हुँदै हुनुहुन्छ। नयाँ शक्ति, नयाँ योजना, नयाँ योग्यता, नयाँ अनुहार देखेर तर्सिनु भएको छ। त्यसैले गर्दा उहाँहरूले लडाइँको रूपमा लिनुभएको छ। हामी एउटा योजना लिएर अगाडि बढेको छौँ, त्यसैले हामीले अभियानको रूपमा लिएको छौँ यसलाई। हाम्रो लागि लडाइँ होइन, यो मिसन हो, एउटा अभियान हो। त्यसैले उहाँहरू जुन किसिमले विक्षिप्त भइरहनु भएको छ, तर्सिरहनु भएको छ, त्यसप्रति मेरो कुनै पनि टीका टिप्पणी छैन। त्यो उहाँहरूको असफलता अब प्रमाणित भइसक्यो, सबै मान्छेले थाहा पाइसक्यो भन्ने उहाँहरूको लक्ष्य कतातिर छ, भुटानी शरणार्थीतिर छ, कहिले टेरामक्सतिर छ, कहिले गिरिबन्धुतिर छ, कहिले कतातिर छ। नयाँ दलको कोही नेता आयो, योग्य समूह आयो, यिनीहरूलाई कतातिर अल्झाइदिउँ, बल्झाइदिउँ, फसाइदिउँ भन्नेतिर छ। त्यसैले गर्दा उहाँहरू तर्सिनु भएको छ होइन। हामीलाई त्यो उहाँहरूको त्यो अहिलेको व्यवहार, अहिलेको मनस्थिति, अहिलेको मनोदशाप्रति कुनै टीका टिप्पणी गर्नु छैन। हामी आफ्नो अभियानमा लागेको छौँ र हामी आफ्नो अभियानमा नै अगाडि बढ्नेछौँ। त्यसैले अरू दलको, अरू नेताको, अरू दलको अहिलेको विवादको मुद्दाको बारेमा कुनै पनि टीका टिप्पणी गर्न आवश्यक नै छैन। हामी आफ्नो बाटो हिँड्ने हो, आफ्नो हाम्रो कार्यक्रम छ, हामीसँग आफ्नो योजना छ र आफ्नो अभियान छ। त्यसैले हामी आफूमै सीमित हुन चाहन्छौँ र आफ्नो लक्ष्यमा अगाडि बढ्न चाहन्छौँ।
हस्, धेरै धेरै धन्यवाद मान्य।
धन्यवाद, धन्यवाद।
जस्तो हामीसँग उम्मेदवार आफै हुनुहुन्छ, तपाईँ लगभग हाराहारी 4-5 दिन क्याम्पेन गरिसक्नुभयो, घर घर पुग्नु भएको छ, कस्तो छ प्रतिक्रिया?
हजुर, हस्, नमस्कार। मैले चाहिँ अहिले सबै सकारात्मक प्रतिक्रिया पाइरहेको छु होइन। यसबाट चाहिँ मलाई झन् उत्साहित भएको छ। हाम्रो बालाजु 16का सम्पूर्ण जनताहरूले चाहिँ हामीलाई एकदम उत्साहित हुन प्रेरित गर्नुभएको छ।
जस्तो के छ अहिले तपाईँहरूका केन्द्रीय नेताहरू क्याम्पेनमा जोडिराख्नु भएको छ, कसरी लिनु भएको छ, उहाँहरू आउनुहुन्छ अथवा जनताले कसरी हेर्नु भएको छ, तपाईँहरूको पार्टीको भूमिकालाई कसरी हेर्नु भएको छ?
हजुर, होइन, उहाँहरूले हामीलाई एकदम सपोर्ट गरिराख्नु भएको छ होइन। उहाँहरूले टाइम मिलाएर सबै केन्द्रीय नेताहरू आएर हामीलाई यसमा साथ र सहयोग गरिराख्नु भएको छ।
जस्तो अब समय पनि अब धेरै छैन हामीले चुनावी क्याम्पेनमा सक्नका लागि पनि, के भन्न चाहनुहुन्छ आम जनतालाई?
म आम जनतालाई के भन्न चाहन्छु भने अहिले जुन उपनिर्वाचन भइरहेको छ, हजुरहरूले पहिला त जति भोट हाल्नुभयो होइन, अहिले चाहिँ सही ठाउँमा चाहिँ भोट हाल्नुहोस् र योग्य व्यक्तिलाई चुन्नुहोस् भन्न चाहन्छु। हस्, धन्यवाद।
जस्तो तपाईँ उम्मेदवार हुँदै गर्दा महिला उम्मेदवार हुनुहुन्छ, अहिलेसम्म काठमाडौँका ओडाहरूमा 32वटा ओडामै महिलाले जित्नु भएको छैन, के भन्नुहुन्छ आमाहरूले, दिदीबहिनीहरूले चाहिँ विशेष त के भन्नुहुँदो रहेछ?
हजुर, एउटा हजुर, अब अहिले एकजना महिला आउनुभएको छ, हाम्रो साथ सपोर्ट छ, नानी तिमी अगाडि बढ्नुपर्छ, पहिलाकाले गरेन, अब अहिले तिमीले चाहिँ गरेर देखाउनुपर्छ भन्नुहुन्छ।
भने चाहिँ तपाईँ विश्वस्त हुनुहुन्छ कि सोह्रले तपाईँलाई विश्वास गर्नुहुन्छ?
हजुर, अहिले आमाहरूको, मेरो दिदीबहिनी दाजुभाइ आमा बुवाहरूको आशीर्वाद लागेको छ होइन, त्यही भएर म एकदम विश्वस्त छु कि उहाँहरूले मलाई सहयोग गर्नुहुनेछ भनेर।
हस्, धेरै धेरै धन्यवाद मान्यज्यू।
हस्, धन्यवाद।